उहाँ रुनुहुन्छ, माता यशोदाले बोकेर लानुहुन्छ, भन्नुहुन्छ मेरो एउटा 80 वर्षको उमेरमा जन्माएको छोरालाई हजुरले हिर्काउने पुलपुल्याएर राख्नु भएको छ। यशोदा मैयाले 80 वर्षको उमेरमा ब्राह्मणहरूलाई भोज लगाएर अनेक अनुष्ठान गरेर भगवान बल्ल बल्ल आउनुभएको छ। माता यशोदाको यो भक्ति पनि अघिल्लो जन्मदेखिको हुनुपर्छ रे क्या। माता यशोदा अघिल्लो जन्ममा एक बहुत ठुलो भक्त हुनुहुन्थ्यो, बडो ठुलो भक्त सन्त हुनुहुन्थ्यो। सन्तहरूको सेवा गर्नुहुन्थ्यो। सन्तहरूको अवहेलना कहिले पनि गर्न हुँदैन। सन्तहरूको अवहेलना गर्नुभयो भने, भगवानका भक्तहरूको अवहेलना गर्नुभयो भने हजुरहरूलाई भगवानले कहिले स्वीकार नै गर्नुहुन्न। यदि भगवानलाई नमान्नुहोस् तर सन्त सेवा गर्नुहुन्छ भने हजुरहरूलाई भगवानले सहर्ष स्वीकार गर्नुहुन्छ। त्यसैले त हामी गुरुको बढी बयान गर्छौँ, किनकि गुरु गोविन्द दोनों खडे काके लागे पाए, बलिहार गुरुदेव की जो गोविन्द दियो मिलाए। कबीरदास भन्नुहुन्छ गुरु र गोविन्द, भगवान र गुरु दुईजना खडा भए भने कसको पाउ पर्नु रे? गुरुको। किनकि हे गुरुदेव हजुरसँग म भुतुक्कै हुन्छु, यो प्राणै दिन्छु। किन? किनकि मैले भगवानलाई चिनेकै थिएन, भगवानलाई चिनाइदिने त हजुर नै हो। त्यसैले पहिलो प्रणाम म हजुरलाई गर्छु। ध्रुव चरित्रमा पनि हामीले सुन्यौँ, पहिलो प्रणाम आएर आफ्नो सौतेनी आमालाई गर्नुभएको थियो होइन? किनकि उहाँको तुच्छ वचनले गर्दा भगवान प्राप्ति भएको थियो। त्यसैले भक्तवृन्द, आज माता यशोदा किन रुवाएको मेरो छोरालाई भन्दै नन्द बाबालाई गाली गर्दै भगवानलाई चुप लाग बाबु, चुप लाग मेरो लाला, चुप लाग लाला मेरो, चुप लाग भन्दै लिएर जानुहुन्छ, फकाउनुहुन्छ, नुहाई धुवाई गरिदिनुहुन्छ र राम्रा राम्रा वस्त्रहरू आभूषण लगाइदिएर सोह्र श्रृङ्गार गरिदिनुहुन्छ। यहाँ मोर पङ्ख लगाइदिनुहुन्छ, मुकुट लगाइदिनुहुन्छ, मोतीको माला लगाइदिनुहुन्छ, यहाँ बाजुबन्द बाला लगाइदिनुहुन्छ, नुपुर लगाइदिनुहुन्छ छुमछुम बज्ने, र पिताम्बर लगाइदिनुहुन्छ, धोती लगाइदिनुहुन्छ, यहाँ कमरपेटी करधानी बाँधेर यति राम्रो स्वरूपमा सजाएर भगवानलाई अगाडि राख्नुहुन्छ र भन्नुहुन्छ नाच आज, नाचे नन्द लाला नचाए हरे की मैया। नचाउनुहुन्छ। हामी भन्छौँ नि नाच न नानी नाच न, पैसा दिउला पाचन भनेर हामी केटाकेटी नचाए जस्तै नचाउँदै हुनुहुन्छ। आज ठाकुरजी छुमुक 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 पाउजु बजाएर नाच्दै हुनुहुन्छ। मैया यशोदा यसरी थप्पडी मारेर नचाउँदै हुनुहुन्छ। हेर्नुहोस् त प्रेममा कति शक्ति छ। अनन्त कोटि ब्रह्माण्ड नायक अनेक अनेक ऋषि मुनिहरूको ध्यानमा भगवान आउनुहुन्न। आफ्नो पुरा जीवन ध्यानमा बिताउनु भएको छ एक जंगलमा गएर। अनेक तपस्वी कर्मकाण्डी ब्राह्मणहरू स्वाहा स्वाहा गरेर अनेक प्रकारका स्वाहा सुधा गरेर यज्ञ लगाउनुहुन्छ। यस्ता यज्ञ लगाउने ध्यानमा सुर नर मुनि यस्ताका ध्यानमा नआउने भगवानलाई आज मैया यशोदाले छम छम नचाउँदै हुनुहुन्छ। किन? प्रेममा, प्रेमको वशमा हुनुहुन्छ भगवान। भगवानलाई प्रेम गरे पुग्छ। यो धन पैसा सम्पत्ति त हामीलाई चाहिएको हो, यहाँ भगवानको लागि पैसा मागिएको छैन। यो नसोच्नु होला। यो जति पनि चन्दा उठाइँदैछ, दान उठाइँदैछ, यो भगवानको लागि होइन, यहाँ भवनको लागि हो, उहाँको लागि। उहाँलाई केही चाहिँदैन। अनन्त कोटि लक्ष्मीका पति भगवान, लक्ष्मी पछि पछि हिँड्नुहुन्छ उहाँको। उहाँ गएपछि लक्ष्मी आफै आउनुहुन्छ आफसे आप। किन चाहियो उहाँलाई यो संसार? भगवानले सृष्टि गर्नुभएको, उहाँलाई यो यस्तो नश्वर चिज, आफ्नो चिज किन चाहिएको छ? तर उहाँद्वारा केही कार्य होस्, पुनित कार्य होस् भनेर यस भवन निर्माण हेतु यो कार्य हुँदैछ। र यदि हजुरहरूलाई पनि यहाँ त भवन बन्छ नै बन्छ, पक्का छ। यहाँ कृष्णजीले पनि भनिसक्नुभयो भवन बन्छ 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 भनेर भनिसक्नुभयो। हाम्रो आमा बुबा स्नेह घर पनि बन्छ बन्छ बन्छ। मैले बनाउने होइन, म त गरेर हिँड्ने, बनाउने प्रेरणा दिने हो। यदि हजुरहरूलाई भेटघाट गर्न मन लाग्छ, यदि हजुरहरूलाई भेटघाट गर्न मन लाग्छ भने हाम्रो दुईवटा नम्बर, तीनवटा नम्बर श्री संसारमा लाइभ भइराखेको छ। हामीले नम्बर त्यहाँ मेन्सन गरेका छौँ, त्यहाँ लेखिदिएका छौँ। तीनवटा नम्बर मध्ये कुनै एक नम्बरमा हजुरहरूले हामीलाई फोन गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ कि त्यो धामको बारेमा, त्यो आश्रमको बारेमा हजुरहरू पनि त्यहाँ आएर भेटघाट गर्न सक्नुहुन्छ, केही दिन सक्नुहुन्छ। त्यहाँ बुढी बुढी आमाहरू हुनुहुन्छ, बुवा सन्तहरू हुनुहुन्छ, केही दिन सक्नुहुन्छ, केही भेटघाट, कसैको जन्मोत्सव भयो, कसैलाई केही दिन मन लाग्यो, केही पुनित केही काम गरेर केही दान दिन मन लाग्यो भने विवाह उत्सव हजुरहरूको वर्षगाँठ मनाइन्छ नि, त्यो तीजको बेलामा कुनै पनि केही गर्न लाग्नुभयो भने नजिकै हजुरहरूको छिमेकीमा उदयपुर जिल्लाको वार्ड नम्बर 2 मथियाईमा राम जानकी मन्दिर चारधाम मन्दिरभित्र गएर हेर्नुहोस्, हाम्रो आश्रम आमा बुवा आश्रम त्यही छ। आएर हामीसँग सम्पर्क गरेर हजुरहरू भिजिट गर्न सक्नुहुन्छ। केही दिन मन लाग्छ भने यो तीनवटा नम्बरमा श्री संसारमा हामीले तीनवटा नम्बर यहाँ छोडेका छौँ, तीनवटा नम्बरमा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र आज भगवान नाच्दै हुनुहुन्छ। अब एक दिन एक गोपिनीले एउटा विचित्र दृश्य देखिन्, जुन नन्द बाबाको घरमा धुस्रे फुस्रे भएर धुलो मुलोमा लटपट गरेर मैया माखन दिनुस् न, मैया मिश्री दिनुस् न, मैया मलाई नुहाइदिनुस् न भन्ने श्री कृष्ण त अनन्त कोटि ब्रह्माण्ड नायक श्रीहरि पो हुँदो रहेछ। ध्यानद्वारा हेर्नुहोस् है, गोपिनीहरू पनि वेदका ऋचा थिए। वेद के हो त? हेर्नुहोस्, वेद के हो भन्ने कुरामा यहाँ के भनेको छ भने अनादि निधान वेदः अपौरुषेयं वाक्य वेदः निश्वास शीतमस्य वेदः प्रलयकालेत्मि सूक्ष्म रूपेण परमात्मनि वेदः रास स्थितः। वेद अपौरुषेय ग्रन्थ हो, भगवानको श्वासबाट निस्किन्छ वेद, र यस प्रलय कालमा श्वासबाट फेरि भित्र पसेर भगवानको वक्ष स्थलमा स्थित भएर बस्छ। फेरि जब यो सृष्टि हुन्छ त फेरि भगवानले श्वास फेर्नुहुन्छ, फेरि प्रकट हुन्छ। मतलब एक प्रलयमा भगवान श्वास लिनुहुन्छ, एक प्रलयमा भगवानले श्वास फेर्नुहुन्छ। आमा दिदी बहिनीहरू ध्यान दिएर सुन्नुहोला। हजुरहरूले ध्यान दिएर सुन्नु भएन भने हजुरहरूले यति काम बिताएर यस्तो टन्टलापुर घाममा आएर यहाँ बसेको कुनै सार्थक नै छैन। सुन्नुभयो भने भगवानमा मन जान्छ। कतिपय माताहरू भन्नुहुन्छ, के गर्नु माताजी, मेरो त भगवान थाहा छ भगवान हो, तर माया नै जाँदैन भन्नुहुन्छ। कथालाई ध्यान दिएर सुन्नु भएन भने माता पार्वती सती देवीको त बुद्धि भ्रष्ट भयो, भगवानलाई शङ्का गर्नुभयो भने हाम्रो के कुरा। त्यसैले ध्यान दिएर सुन्नुहोस्। यानि कि वेद भनेको के हो? अपौरुषेय ग्रन्थ, कुनै पुरुषले रचना गरेको होइन। वेद व्यासले त लिपिबद्ध लेखिदिनु भएको मात्रै हो। भगवानको श्वास, भगवानले एक प्रलयमा श्वास बाहिर निकाल्नुहुन्छ, वेद निस्किन्छ, भगवानले श्वास लिनुहुन्छ, वेद भगवानसँग भित्र पस्छ र भगवानको वक्षस्थलमा स्थित भएर बस्छ। त्यो ग्रन्थ हो वेद भनेको, यति पावन ग्रन्थ। त्यसैले वेदलाई जान्नेले के हुन्छ त? ब्रह्म जानति ब्रह्मण। ब्रह्म भनेको नै वेद हो, वेद भनेको नै ब्रह्म हो, कुनै फरक नै छैन, भगवानको विधान हो। त्यसैले आँखा चिम्लेर यसरी ध्यान गरेर हेरेकी ती गोपीले, ए गोपिनीहरू हो, ती यशोदा नन्द बाबाको घरमा भएका ती लाला, धुस्रे फुस्रे भएर खेल्ने लाला त कुनै सामान्य कुनै बच्चा होइनन्, ती त अनन्त कोटि ब्रह्माण्ड नायक कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ स ईश्वर स्वरूप भगवान हुनुहुन्छ। के गर्ने, उनलाई हेर्न कसरी जाने भनेर तिनले विचार गरिन्। अब कसरी जाने, नवविवाहिता दुलै छिन्, नयाँ नयाँ बेहुलीहरू त यताउता हिँड्दैनन् नि, आजकल त हिँड्छन् गाउँ चार्न, आजकल पहिले जस्तो जमाना छैन। आउने बेहुलीहरू आजकल त म हेर्छु छम छम नाच्छन् बिहामा, सँगसँगै नाचिरहेको देख्छु। त्यो किन नाचेको हुन त मलाई त्यस्तो कुनै आपत्ति छैन, तर पनि कहाँ के गर्नुपर्ने भन्ने कुरा चाहिँ मर्यादामा बस्न शास्त्रले नै सिकाउँछ। भगवानको पनि कत्रो प्रेमले विवाह भएको छ, अहिलेकाले के प्रेम गर्छन् त, त्यति प्रेमले, तर भगवान त नाच्नु भएको छैन कहिले। सीतालाई पनि भगवान रामले कति मन पराएर बिहा गर्नुभएको, धनुष नै तोड्नुभयो हैन, धनुष यज्ञमा गएर धनुष नै तोड्नुभयो। कति कति चाह रहेछ त सीतालाई पाउने कति इच्छा रहेछ भगवानको, तर छमछम नाच्नु भएन, माता सीता त लजाउनु भएको छ। त्यसैले कहाँ लजाउनु पर्छ त्यहाँ चाहिँ लजाउनु पर्छ, कहाँ नलजाउने हो त्यहाँ चाहिँ लजाउन हुँदैन। हुन त आजकल अब नजिक नजिक विवाह पनि भएको हुन्छ, समय परिवर्तन हुँदै गयो, किन रुनुहुन्छ बुबा आमा भनेर उहाँहरूलाई खुसी पार्न पनि नाचेको हुन सक्छ, हरेक अर्थ लाग्न सक्छ होइन। अब छोरी नै रोइदियो भने बाबा मलाई पिर पर्छ भनेर छोरीहरू नाच्दै नाच्दै पनि गइदिएको हुन सक्छ, तर पनि अलिकति थोरै त्यो दिन त रुनै पर्छ। एक दिन रोएर सधैँ हाँस्ने हो, आज बेहोस हुने गरी रोयो, भोलिपल्ट ज्वाइँ लिएर हाँस्दै हाँस्दै आइराखेका हुन्छन्। एक दिन बसन छोरी भन्दा कहाँ हुन्छ र ज्वाइँलाई त उहाँ बेलैमा खाना दिएर पठाउनु पर्छ, कहाँ हुन्छ भन्न थाल्छन्। तिनै बेहोस हुँदै गएका छोरीहरू हो कि होइन? हो नि, त्यो थाहा छ। तर पनि एउटा मर्यादा हो, मर्यादा हो मात्रै भन्न खोजेको हो, यसलाई अन्यथा नलिनु होला। अनि अब ती नयाँ बेहुली के गर्ने भन्दा ती नयाँ बेहुली वेदकी ऋचा थिइन्। वेदकी ऋचा भएको हुनाले भगवानसँग भेट्ने इच्छा भयो, भगवानसँग जाने इच्छा भयो। के गर्ने भन्दा सासू मन्दिर गइन्। सासू मन्दिर गएको बेलामा सबै दहीका हाँडीहरू फुटाइदिन्। जब सासू आइन्, सासू आएपछि यो दहीको हन्डी कसले फुटायो भनेर सासूले सोधिन्। बुहारीले भनिन्, अरू कसले हुन्छ, त्यही नन्दको लाला त हो, बदमास, सबैको घरमा गएर दही चर्दिन्छ, माखन खाइदिन्छ, सबैको घरमा चोरी गर्ने त्यसैले आएर फुटाइदियो, तिमीले रोकिनौ, मैले कहाँ रोक्नु, रोक्न भन्दा भन्दै यति छिटो भागेर गयो, के भन्नु र सासू आमा, मैले रोक्नै सकिनँ। सासूले भनिन्, त्यसो भए नन्द रानीलाई गएर भनिदेऊ, तिम्रो लालालाई अलि ठेगान लगाएर राख, तिमीले पो बुढेसकालमा पाएको, तिमीले पुलपुल्याएको, हाम्रा सबै हन्डीहरू फुटाइदिए, मथुरामा लगेर दही बेचेर कति पैसा कमाउला भनेको, अब भोलि केले चामल किन्ने, जाऊ नन्दरानीलाई गएर भन, उलाहना दिएर आऊ, सम्झाएर आऊ, केही खरी खोटी सुनाएर आऊ भनेर भनिन्। अब ती बुहारी त्यही त चाहन्थिन्। कति बेला सासू माताले जा भन्छन् र नन्दको दर्शन, नन्दलालको दर्शन गर्न जाउँ भन्ने चाहन्थिन्, तुरुन्तै गइन्। बाटोमा एउटा चौरीमा उताबाट अर्की गोपिनी, उताबाट अर्की गोपिनी, त्यस्तै बहाना बनाएर आउँदै थिए भगवानलाई हेर्न। भने जाउँ, मैले पनि यस्तो बहाना बनाएँ, मैले पनि यस्तो बहाना बनाएँ। एक जत्ताबाट गए, नन्दरानीको महलमा द्वारमा गएर आवाज लगाउँदैछन्, ओ नन्दरानी, नन्दरानी। नन्दरानीले भन्नुहुन्छ, यत्रो हुल बाँधेर गोपिनीहरू आए, आज मेरो घरमा एकादशी पनि होइन, कुनै व्रत पनि छैन, कुनै उत्सव पनि छैन, के का लागि आए? फेरि नवविवाह दुलै, हिजो अस्ति विवाह गरेकी दुलै आएकी छिन्, सबै नव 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 दुलैहरू आएका छन्, के भयो यस्तो भनेर, का भयो भन्नुभयो अरे का ब्रजभाषा, के भयो, किन आयो भन्नुभयो। नन्दरानी यहाँ आउनुहोस्, तल आउनुहोस्, हजुरलाई एउटा कुरा सुनाउनु छ। के सुनाउनु छ भन। दौडी दौडी नन्दरानी आउनुभयो, भन्नुभयो हजुरको छोरा कहाँ छ, त्यो नन्द त्यो लाला कहाँ छ, त्यसलाई लिएर आउनुहोस्। नन्दरानीले भन्नुभयो, अरे पहिले कुरा त सुनाऊ, के भयो, त्यसलाई पहिले लिएर आउनुहोस्, अनि मात्रै हामी कुरा गर्छौँ। भगवान आँखा मिच्दै मिच्दै, परीक्षित यहाँ सुखदेवजी महाराज भन्नुहुन्छ, भगवानको रूप सानो नन्दलाल हुनुहुन्छ, मधुर मधुर मुस्कान, पुक्क परेका गाला, टमाटर जस्ता गाला छन्, लाली लगाए जस्तो ओठ छ, नील वर्ण हुनुहुन्छ भगवान, घुम्रिएको कपाल छ, भित्र गाजल लगाइदिनु भएको छ माताले, गाजल मिच्दै मिच्दै यहाँसम्म गाजल ल्याउनु भएको छ, मिचेर गालासम्म आउँदै हुनुहुन्छ। भन्नुहुन्छ, अरे मैया के भयो, बिहान बिहान हाम्रो घरमा के को हल्ली खल्ली, अब यही त चाहन्थे, ओ हजुरको छोरा आयो, त्यसलाई बोलाउनुहोस् बोलाउनुहोस्। माता भगवान यसरी लुक्नुहुन्छ, माता यशोदाको पछ्यौरीमा लुक्नुहुन्छ र भन्नुहुन्छ, माता आज फेरि के भयो मैया, आज के नयाँ नौलो चिज फेरि के भयो, म माथि के लान्छन लगाउँदैछन्। हेर्नुहोस्, अनन्त कोटि ब्रह्माण्ड नायक परब्रह्म परमेश्वर आज एक जीव रूपी यशोदा मैयाको पछ्यौरीमा लुकेर थरथर डरले काँप्दै हुनुहुन्छ। किन? प्रेमले। तिनै भगवानको डरले काल यमराज थरथर काँप्छ। भगवानको आदेश बिना एकजना व्यक्तिलाई समातेर लाने उसको हिम्मत नै छैन। सूर्यदेव जगतको साक्षी सूर्यदेव सूर्यनारायण भगवानको इशारामा आउनुहुन्छ, भगवानको इशारामा अस्ताउनुहुन्छ। भगवान एक पटक चन्द्रमालाई बडा अहंकार भयो। चन्द्रमा पनि दुईटा हुनुहुन्छ, हेर्नुहोस्। एउटा चन्द्रमा भोलेनाथको शिरमा हुनुहुन्छ, एउटा चन्द्रमा आकाशमा हुनुहुन्छ। एकपटक चन्द्रमालाई अहंकार भयो कि कृष्ण पक्ष 16 दिनको मेरो दिन म नभए त कृष्ण पक्ष र पूर्णिमा त छुट्टिँदै छुट्टिँदैन, म जान्छु भनेर आएर समुद्रमा डुब्दिनु भयो। भगवानले अर्को चन्द्रमा उत्पन्न गरिदिनु भयो। तिमी रिसाउँछौ, घुर्काउँछौ, म सक्दिनँ, तिमीलाई त मैले बनाएको, मैले तिमीलाई बनाएको र अर्को चन्द्रमा उत्पन्न गरिदिनु भयो। फेरि दौडी दौडी आउनुभयो चन्द्रमा, प्रभु प्रभु मैले त घुर्क्याएको मात्रै थिएँ, हजुरले त अर्को चन्द्रदेवलाई उत्पन्न गर्नुभयो, अब म कहाँ बस्नु भन्नुभयो। भगवानले भन्नुभयो जाऊ भोलेनाथको शिरमा गएर बस। एक चन्द्रमा लिएर 24 घण्टा भोलेनाथको शिरमा चन्द्रमा देख्नुहुन्छ नि, तिनै चन्द्रमा हुन्। भगवानले अर्को प्रकट गर्नुभयो। त्यसैले